कडा अनुशासन मान्छेलाई महान बनाउँछ, कडा शासन देशलाई महान बनाउँछ। पुनः एकपल्ट, कडा अनुशासन मान्छेलाई महान बनाउँछ, कडा शासन देशलाई महान बनाउँछ। प्रसङ्ग बौद्ध दर्शन। कुनै बेला श्रीलङ्काको ताम्रपर्णी भन्ने द्वीपमा एकजना भिक्षुक एकान्तवासको लागि ध्यान साधनालाई गहिरो पार्नको लागि ताम्रपर्णी द्वीपमा त्यो द्वीपभित्रको जङ्गलमा छिर्छन् एक्लै। उद्देश्य केवल ध्यान गर्नु थियो एकान्तमा बसेर। त्यसकारण उनले निर्जन जङ्गल रोजे जहाँ कोही रहँदैन। तर भइदियो के भने त्यो जङ्गलमा चोर डाकाहरूले आफू लुक्ने हाइड आउट यानि उनीहरूको लुक्ने ठाउँ बनाएका रहेछन्। सामान्य मान्छे त त्यो जङ्गलमा जाँदै जाँदैनन्, भयङ्कर जङ्गल छ। र यही सामान्य मान्छेहरू नजाने भएकै कारण चोर डाकाहरूले यसै जङ्गलमा आफ्नो किल्ला बनाएको रहेछ। र आफ्नो किल्लाभित्र कोही मान्छे छिरेको चाल पाएपछि चोर डाकाहरू सशङ्कित भए, डराए। यद्यपि भिक्षुकको उद्देश्य अरू केही थिएन, ध्यान गर्नु थियो, ज्ञान प्राप्त गर्नु थियो। तर चोर डाकाहरूले शङ्का के गरे भने पक्कै यो भिक्षुक सिआइडी होला, स्पाई होला, जासुस होला, हामीलाई सिद्ध्याउनको लागि सरकारले पठाएका कोही गुप्तचर भिक्षुकको भेषमा आएको होला। अब हामी यहाँ छौँ भन्ने थाहा पायो भने निश्चय पनि सरकारका सिपाही, आर्मी, फौज यहाँ भित्रिन्छ र हामीलाई जरैदेखि सखाप पार दिनेछन् सरकारले। यिनै डरको कारण चोरहरू डाकाहरू मिलेर भिक्षुक ध्यान गरिरहेको ठाउँमा पुग्छन् र भिक्षुकलाई झ्यापझुप समातेर गुर्जोको लहरा थियो त्यहाँ, त्यो गुर्जोको लहराले तलदेखि माथिसम्म बेरेर बाँध्छन् मजाले, न खुट्टा चलाउन मिल्ने न हात चलाउन मिल्ने, तलदेखि माथिसम्म गुर्जोको लहरा बाँध्दै जान्छ। अनि त्यो भिक्षुकलाई त्यहीँ लडाएर चोर डाकाहरू फर्कन्छन्। यतिले उनीहरूलाई कहाँ चित्त बुझ्नु, यो मान्छे कथम कदाचित यहाँबाट फुत्केर भागिहाल्यो भने यसले फेरि सरकारलाई हामी यहाँ भएको सूचना दिने नै छन्, त्यसकारण यसलाई मार्नुपर्छ। अनि त्यो जङ्गलमा डाकाहरूले आगो लगाइदिए। भिक्षुक त्यहाँ बाँधिएको अवस्थामा, बानिएको अवस्थामा छ, आगो लागिसकेको छ। उनले आफूलाई खुट्टा हात चलाउन नसके पनि त्यो गुल्टिएर त्यहाँबाट त्यो लहरा चुडाएर भाग्ने एउटा अवसर चाहिँ थियो। फेरि यसलाई बहुत ध्यानपूर्वक सुन्नुहोस्। तर त्यो लहरा कस्तो थियो भने सुकेको लहरा थिएन, जरा जहाँबाट सुरु भएको छ त्यो जरालाई उखेलेर सुकाएर राखेको लहरा थिएन, जरा सहितको यानि जीवित लहरा थियो। अब भिक्षुकले गुल्टुङ गुल्टुङ गरेर भाग्नु त्यहाँबाट मिल्थ्यो, सक्थ्यो, ट्राई त गर्न सक्थ्यो नि। तर त्यसो गर्दा एउटा समस्या के हुने भयो, त्यो लहराको जरा चुडिने भयो। अब सामान्य मान्छेहरूलाई त के लाग्छ, अब लहराको जरा चुडिएर के पो भयो र? यहीँनिर अनुशासनको कुरा छ। किनभने बौद्ध दर्शनमा शील, समाधि, प्रज्ञाका तीनवटा चरण छन्। शील भनेको नियम यानि धार्मिक कानुन। जसरी देशको कानुन तोडियो भने जेल गइन्छ, सजाय पाइन्छ, त्यस्तै शील तोडियो भने साधक कहिल्यै मुक्त हुँदैन, कहिल्यै इन्लाइटनमेन्टसम्म पुग्दैन, समाधिसम्म पुग्दैन, मुक्त हुँदैन, बुद्धत्व प्राप्त गर्दैन। शील अनिवार्य अङ्ग हो। देशको कानुन तोडे जस्तै शील तोड्यो भने अब त्यो साधक उनले जति साधना गरे पनि शारीरिक रूपमा स्वस्थ त होला ऊ, मानसिक रूपमा खुसी पनि होला, तर मुक्ति, ज्ञान त्यो प्राप्त कहिले पनि हुँदैन। फेरि पनि यसलाई दोहोऱ्याइ तेहोऱ्याइ सुन्नुहोस्, चिन्तन गर्नुहोस्। संसारभरमा साधकहरूले साधना त गरिरहेकै छन् नि, तर इन्लाइटनमेन्ट, मुक्तिसम्म किन पुग्दैनन् अधिकांश साधकहरू भने त्यहाँ शील भङ्ग भइरहेको हुन्छ बेला बखत बेला बखत बेला बखत। अनि त्यो शील भङ्ग भयो भने साधना सिद्ध हुँदैन। जसरी पन्छी उड्नको लागि पखेटा चल्नै पर्छ अनिवार्य रूपमा, अब पखेटा नै कुन्जियो, पखेटा नै झऱ्यो भने आकाशको मुनि बसेर पनि उड्न त सक्दैन पन्छी। साधकको हालत पनि त्यही हुन्छ। त्यसकारण साधकले कुनै पनि मूल्यमा, कुनै पनि हालतमा शीललाई पालना गर्नुपर्छ। अब शील थुप्रै किसिमका छन्। गृहस्थहरूलाई दिने शील सानो शील भनिन्छ, अनि साधकहरूलाई दिने शील मध्यम शील, भिक्षुकहरूलाई दिने शील महाशील। यसरी शीलको पनि तह तह छन्। उनी त भिक्षुक पनि हुन्, त्यसकारण उनले महाशील पालना गर्नुपर्छ। र महाशील मध्यम शीलमा के कुरा आएको छ भने बीज बिजनलाई या रुख बिरुवालाई मास्न पाइँदैन। प्राणी हिंसा त परै जाओस्, प्राणी हिंसा भनेको जनावर पशु पन्छीको हिंसा त परै जाओस्, रुख भरि धरिएर ढाल्न पाइँदैन। यानि रुखमा पनि प्राण छ भन्ने कुरा त वैज्ञानिकहरूले धेरै पछि पत्ता लगाए, तर यो बौद्ध दर्शनमा, जैन दर्शनमा यो कुरा त्यो बेलादेखि थियो कि यिनीहरू पनि प्राणी हुन्। त्यसकारण नियम के छ त भन्नाले त्यो लतालाई, त्यो जरालाई उखेल्न पाइँदैन। मिल्न मिल्छ तर पाइँदैन। त्यसकारण उनले जरा उखेल्ने एउटा अप्सन, त्यो उखेलेर गुल्टिएर चाहिँ भाग्ने एउटा अप्सन होइन भने मृत्युलाई वरण गर्ने अर्को अप्सन। अब बाँच्नको लागि भाग्यो भने शील तोडिन्छ, शील तोडिएन भने फेरि ज्यान जान्छ। गर्ने क्या? क्याच 22 सिचुएसन। यस्तो अवस्थामा भिक्षुकले के गर्छन् भने म यहाँ ध्यान गर्न आएको हो, म यहाँ ध्यानमा डुब्न आएको हो, त्यसकारण मेरो काम भनेको शील भङ्ग गर्ने होइन। शील भङ्ग गरेर म बाँच्दाखेरि पनि शील भङ्ग हुनुको पाप मलाई लाग्छ, जसको कारणले गर्दा म ज्ञानी बन्दिनँ, मुक्त हुँदैन, त्यसकारण म शील भङ्ग गर्दैन। त्यसपछि उनले विपासना या विपश्यना सुरु गर्छन्। हेर्नुहोस्, त्यहाँ जङ्गलमा आगो लागिरहेछ, उसलाई बानिएको छ तलदेखि माथिसम्म, सेकेन्ड सेकेन्डमा मृत्यु अगाडि आइरहेको छ, सेकेन्ड सेकेन्डमा यो भिक्षुक मृत्युको मुखतिर गइरहेको छ। त्यो अवस्थामा पनि उनी महाशान्तिमा, आफूभित्रको महाशान्तिमा डुबिरहेका थिए। Point to be noted, point to be noted यस अर्थमा कि परिस्थिति जस्तो सुकै भए पनि, परिस्थिति जस्तो सुकै भयानक भए पनि मनस्थिति अशान्त हुनुपर्छ भन्ने छैन। त्यसकारण मान्छे दुखी परिस्थितिको कारणले भए जस्तो लाग्छ, तर मान्छे दुखी परिस्थितिको बहाना बनाउँछ, दुखी उसको मनस्थितिको कारणले हुन्छ। फेरि याद राख्नुहोस्, किनकि परिस्थिति सधैँ अनुकूल हुँदैन, परिस्थिति बेला बेला प्रतिकूल भइदिन्छ, नकारात्मक भइदिन्छ, दुखद भइदिन्छ, दर्दनाक भइदिन्छ, भयानक भइदिन्छ परिस्थिति। अनि अधिकांश मान्छे के हुन्छ, परिस्थिति भयानक भइदियो भने, दर्दनाक भइदियो भने ऊ छटपटाउँछ, ऊ पीडित हुन्छ, उसले गलत निर्णय गर्न थाल्छ। तर परिस्थिति जस्तोसुकै अवस्था भए तापनि मनस्थितिलाई जोगाउन सकिन्छ, शान्त राख्न सकिन्छ। त्यही विधि उनले अपनाए, मेडिटेसन, यो केसमा विपासना। आगो लाग्दैछ, त्यहाँ चुडा लिएर भाग्न मिल्दैन, भाग्ने मानसिकता गरेनन्, मृत्युलाई नै पर्खे जस्तो हुन्छ नि, मृत्युलाई पर्खेको होइन, फेरि उनी ध्यानमा डुबे, फरक फरक कुरा, ध्यानमा डुबे। बाहिरबाट हेर्दा उनले मृत्यु पर्खे जस्तो देखिन्छ, किनकि आगो लागिसक्यो जङ्गलमा। अब केही समयपछि यो मान्छे सकिन्छ, यसरी हेर्दा उनले मृत्यु पर्खेको हो कि जस्तो लाग्ला।
त्यो चाहिँ होइन। हाम्रो जीवनमा पनि यो संसारमा हामी बाँचिरहेका छौँ, एक दिन त हामी मर्छौँ नि। त्यो भोलि पनि हुनसक्छ, आजै पनि हुनसक्छ, या चाहिँ अर्को 50 वर्षमा पनि हुनसक्छ, तर मर्छौँ त पक्का। यसको मतलब के? हाम्रो जङ्गलमा पनि त आगो लागिसक्यो। हाम्रो आगो बिस्तारै 50 वर्षपछि आउला, या 10 वर्षपछि आउला, या 5 वर्ष, या 2 वर्ष, 1 वर्ष, कुन बेला आउला आउला, तर आगो त सबैको जीवनमा लागिरहेको छ। मृत्यु रूपी जङ्गल डढेलो त लागेकै छ सबैको जीवनमा। अब चोइस दुईवटा छ तपाईँसँग, त्यो आगोबाट भाग्ने कि या आफूमा डुब्ने। अनि यहाँ भिक्षुकले आफूमा डुब्नु रोजे, आफूमा डुब्नु। अनि उनी अघि पछि पनि ध्यान गर्ने साधकै हुन्, 10 वर्षदेखि ध्यान गरिरहेकै साधक हुन्। ध्यान त उनलाई मजाले गर्न आउँछ, मजाले डुब्नु पनि आउँछ, त्यसकारण त्यो ठुलो समस्या त भएन उनलाई। तर अरू बेलाभन्दा यो बेलाको ध्यान उनको लेभल चेन्ज भयो। यहाँ पनि पोइन्ट टु बी नोटेड छ। अघि पछि पनि ध्यानै लाग्ने मान्छे हो, तर लेभल चेन्ज भइरहेको थिएन। ध्यानको पनि लेभल हुन्छ, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र अन्तिम ध्यान, चतुर्थ ध्यान। याद राख्नुहोस्, अधिकांश दुनियाँका मान्छेहरू प्रथम ध्यानमा हुन्छ, ऊ द्वितीय ध्यानमा पनि पुग्दैन। किनकि प्रथम ध्यानमा के हुन्छ, विचार आइरहन्छ, आनन्द पनि आउँछ, बिचबिचमा विचार आउँछ, आनन्द आउँछ। अधिकांश दुनियाँका मान्छेहरू साधकहरूको हालत त्यही छ, ऊ प्रथम ध्यानभन्दा माथि पुगेकै हुँदैन, उसको लेभलै चेन्ज हुन्छ। 20 वर्षदेखि ध्यान गरेको होला, 50 वर्षदेखि ध्यान गरेको होला, ध्यान गर्दा कस्तो छ भन्नाले आनन्द आइरहेछ, तर बिचबिचमा विचार पनि आइदिन्छ। यो ध्यानै हो, तर प्रथम ध्यान। द्वितीय ध्यानबाट बल्ल गएर विचार केही पनि आउँदैन, शून्यमा जान्छ। यो दोस्रो लेभलको। अब तेस्रो लेभल बाँकी छ, अब चौथो लेभल बाँकी छ। त्यसकारण चौथो लेभलमा पुगेपछि रूपान्तरित हुन्छ ऊ। जसरी पानी 99 डिग्रीसम्म तातिन्छ मात्रै, बाफ भएर उड्दैन। बाफ भएर उड्नलाई 99 डिग्री उसले पार गर्नु पर्यो। अर्थात् पानी जति ताते पनि उड्छ भन्ने हुँदैन। उड्नको लागि, बाष्पीभूत भएर सिद्धिनको लागि, माथि जानको लागि त के हुनु पर्यो? भगभग उम्लिनु पर्यो, 100 डिग्री नाग्नु पर्यो। त्यसकारण साधकको पनि पानी ताते जस्तो मात्रै भयो भने के हुन्छ? साधना 20 वर्ष ध्यान गरेँ, 30 वर्ष ध्यान गरेँ, आनन्द पनि आयो, स्वस्थ पनि रहेँ, तर ज्ञान प्राप्त भएन, मुक्ति प्राप्त भएन, यानि म रूपान्तरित भएन। पानी ताती फेरि सेलाउँछ। पानीको कामै के, तातिन्छ फेरि सेलाउँछ, तर बाष्पीभूत भएपछि सेलाउँदैन हो, माथि जान्छ। त्यो रूपान्तरण हो। मान्छेको साधनाको पनि रूपान्तरण त्यही हुन्छ। तपाईँ साधना गर्दै फेरि चाहिँ फर्कँदै फेरि गर्दै गर्ने हो कि कहिल्यै नफर्कने गरी यो दुःख, यो जन्जाल, यो पीडा, यो दर्दबाट ठ्याक्कै मुक्त हुने हो? यो दुई अलग अलग कुरा हो। त्यसकारण त्यो साधकले अरू बेला साधना गर्दा भन्दा यो बेला उनको साधनाले लेभल चेन्ज गराइदियो। किन गराइदियो भन्नाले अब उसँग कुनै विकल्पै छैन, ऊ त अब मर्ने हो, अगाडि चाहिँ मृत्यु छ, भाग्न मिल्दैन, जङ्गल जलिरहेको छ। त्यसकारण अब ऊ ब्याकमा जाने विकल्प खोज्ने कुनै पनि बाटो रहेन। ट्रान्सफर्मेसन, रूपान्तरण, इन्लाइटनमेन्ट जे नाम दिनुहोस्, त्यो त्यही बेला घट्छ साधकलाई जुन बेला कुनै पनि विकल्प बाँकी रहँदैन, कि गर कि मर, do or die, don't ask why. त्यो एउटा अवस्था हुन्छ जीवनमा, त्यही बेला मात्रै मान्छे रूपान्तरित हुन्छ। यसको एउटा सामान्य तपाईँसँग घटेकै घटना होला या नघटे पनि अरूलाई घटेको देख्नु भएको होला। जस्तै हामी कति कुद्न सक्छौँ, म्याक्सिमम् कति कुद्न सक्छौँ, कुद्यौँ ल कम्पिटिसनमा हामीले कुद्यौँ कुद्यौँ, जति कुद्यौँ कुद्यौँ, एक मिनटमा हामी कति कुद्न सकिन्छ नापौँ, ल म यति कुद्न सक्छु भन्ने हुन्छ। 4 मिनटमा मान्छे लगभग चाहिँ 1 किलोमिटर चाहिँ कुद्न सक्छ, 4 मिनटको सेरोफेरोमा म्याक्सिमम् कुद्यो भने 4 मिनटमा 1 किलोमिटर कुद्न सक्छ। उसको क्यापासिटी त्यही हो मान्छेको। तर बन्दुक लिएर कसैले लखेट्यो भने त्यो रेकर्ड ब्रेक हुन्छ। अथवा खुकुरी लिएर लखेट्यो भने त्यो रेकर्ड चाहिँ ब्रेक हुन्छ। हुन्छ कि हुँदैन? किनकि त्यहाँ अब उसको विकल्पै हुँदैन। उसले कुद्न कम को मतलब मर्नु, उसँग विकल्प सकिन्छ त्यो बेला।
त्यसकारण मान्छेको शक्ति कुन बेला निस्कन्छ त भन्नाले जब विकल्प सकिन्छ। विकल्प रहेसम्म मान्छे कमजोरै हुन्छ, किनकि उसले प्लान बनाउँछ, ए प्लान फेल भयो भने बी प्लानमा जान्छु, पहिल्यै तयार हुन्छ। अनि ए प्लानमा पनि उसले पुरा मन लगाउनै सक्दैन, किनकि उसको बी प्लानको आइडिया आइरहन्छ, यो फेल भयो भने यहाँ जानु। जिन्दगी त्यसरी रूपान्तरित हुँदैन, महान बन्दैन। जिन्दगी जुवा हो, के हार्ने कि जित्ने। अब हामी त च्याखे थापेर बस्छौँ। सो त्यो भिक्षुकसँग विकल्प नरहेको कारणले गर्दा ऊ ध्यानमा यति डुब्दै गयो, यति अब त मृत्यु छ अगाडि, विकल्पै छैन। रूपान्तरण भयो, चेन्ज भयो लेभल, एकबाट एक लेभलबाट अर्को लेभलमा, अर्को लेभलबाट अर्को लेभलमा, चौथो लेभलमा पुगे। मर्दा मर्दै, मर्दा त मरिहाल्यो, मर्दा मर्दै मर्न जस्ट अगाडि उनी इन्लाइटन भइसकेका थिए, मुक्त भइसकेका थिए। Can you imagine? Just अगाडि यसरी मुक्त हुने, मर्नु र मुक्ति इन्लाइटन हुने एकसाथ घट्यो भने त्यसलाई बौद्ध भाषामा समशिषी भनिन्छ, जीवित समशिषी। अनि यो भिक्षुक त्यसरी नै जीवित समशिषीको रूपमा चिनिए। यो लङ्काको कुरा हो। त्यसपछिका भिक्षुकहरूले त्यहाँ इन्लाइटन अरू भिक्षुकहरू आए, त्यहाँ यो खबर ढिलो चाँडो थाहा पाइयो, आए, ओहो यो ठाउँमा मर्न जस्ट अगाडि मुक्त भएको भिक्षुक। ए कसरी थाहा हुन्छ त भने त्यो इन्लाइटेन्डै भएका अरू भिक्षुकहरूले त्यो मजाले उनको वेभ तरङ्ग बोध गर्न सक्छ। अनि त्यसकै आधारमा अर्को एकजना इन्लाइटेन्ड भिक्षुकले ल यहाँ चाहिँ एकजना भिक्षुक जो मारियो या मर्यो, जीवन हो एक किसिमबाट मारिएकै हो चोरहरूले, तर मर्न अगाडि उनी इन्लाइटेन भएका हुन्। अनि त्यो पावर फिल्ड बन्छ, त्यो एनर्जी फिल्ड बन्छ त्यहाँ। हामीहरू शक्तिपीठहरूमा जान्छौँ कहिलेकाहीँ, जस्तै कुनै मन्दिरमा जानुहोस् तपाईँ, मुक्तिनाथ, म धेरै पछाडि मुक्तिनाथ गएको, भनेको मतलब 60 वर्ष पछाडि। त्यहाँ जाँदाखेरि त्यो मन्दिरभित्रमा छिरिनँ, मन्दिरको ढोकामा नै एनर्जी सुरु भयो। म ढोका बाहिरै उभिरहेँ, पुरा शरीरलाई हल्लाइरहेको थिएँ, किनकि त्यहाँ त्यति पावर छ। त्यसलाई शक्तिपीठ भन्छ। त्यस्ता शक्तिपीठ चाहिँ नेपालमा पनि थुप्रै छन्, इन्डियामा पनि थुप्रै छन् शक्तिपीठ। अनि जहाँ जहाँ शक्तिपीठ छ पछि गएर त्यहाँ त्यहाँ मन्दिर बनाइयो। यो केसमा पनि, यो ताम्रपर्णी द्वीपमा पनि, यो द्वीप त अहिले पनि बाँकी नै छ, र ताम्रपर्णी लङ्का गइयो भने एकचोटि ताम्रपर्णी द्वीप जानुपर्छ, त्यहाँ चाहिँ चैत्य बनाइदियो, अहिले त्यो तीर्थको रूपमा छ। अनि अहिले पनि साधकहरू त्यहाँ गएर आँखा चिम्लेर बस्दाखेरि पनि त्यो एकजना एनलाइटेन, मर्दा मर्दै एनलाइटेन भएको भिक्षुको ऊर्जा अहिले पनि महसुस हुन्छ। शक्तिपीठको रूपमा त्यो पनि रहने भयो। हेर्नुहोस् त गजबको कुरा, मरेर पनि मान्छे, शरीर छोडेर पनि मान्छेले कल्याण गरिरहेको हुन्छ, तर हामी बाँचेर पनि अरूको दुर्दशा गरिरहेका छौँ। कहिले स्वास्नीसँग झगडा, कहिले लोग्नेसँग झगडा, कहिले भाइसँग, कहिले छोरासँग। हामी बाँचेर पनि अरूलाई दुःख दिनको लागि बाँचिरहेका छौँ। हाम्रो त बाँच्नु नै पाप हो क्या। हामी जस्तो मान्छे त जति लामो बाँचियो त्यति अरूले दुःख पाउने हो। यसरी बाँच्नु नै पाप हो, किनकि म लामो बाँचेँ भने अरूलाई दुःख दिन्छु मैले। त्यसकारण दीर्घायु होस् भनेर कामना गर्नु सबैलाई दुःख देऊ भने जस्तो हुन्छ क्या। तर यस्तो पनि जिन्दगी हुन्छ जहाँ मरेपछि पनि, मर्नोपरान्त पनि मान्छेको कल्याण गर्न सक्छ। यो कथाको सन्देश त्यही हो। त्यसकारण जिन्दगी त यस्तो हुनु पर्यो कि बाँचुन्जेल कसैलाई धक्का नदिकन बाँच्ने सिक्नु पर्दैन, कसैलाई प्रेसर नदिकन, कसैलाई पीडा नदिकन। हामी त बाँच्नु भनेकै सबैलाई पीडा दिनलाई बाँचिरहेका छौँ। त्यसकारण यस्ता मान्छे बाँच्नु त पाप हो। बाँच्नु नै, आयु जति लामो भयो त्यति अरूलाई दुःख दिनु। महाभारतमा त्यही त परिभाषा आएको हो। पुण्य र पाप के हो भन्नाले अरूलाई खुसी बनाउनु पुण्य हो, तर अरूलाई परपीडनाय पापम, अरूलाई पीडा दिनु पाप हो।
र हामी जस्ता मान्छे बाँच्दा बाँच्दै कतिलाई पीडा दिन्छौँ, कतिलाई दिइसक्यौँ, अब अझै कति क्युमा छन्। अनि क्वेसन के हो भने हामी किन पीडा दिन्छौँ त भन्नाले हामी भित्रबाट आफै पीडित छौँ। किनकि पीडित मान्छेले मात्रै अरूलाई पीडा दिन्छ, यो पनि याद राख्नुहोस्। अरूलाई दुःख दिनलाई तपाईँ पहिला दुखी हुनुपर्छ क्या। भित्रबाट कन्फ्युजन हुन्छ, रिस उठ्नुपर्छ, गाह्रो हुनुपर्छ, असजिलो हुनुपर्छ, अनि मात्रै त्यो गाह्रो भएको बेला, असजिलो भएको बेला, पीडित भएको बेला मात्रै कता कताको कुरा झिकेर न्यु खोजेर परिवारसँग झगडा गरिरहेका हुन्छौँ। तर जब खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, हामी कोहीसँग झगडा गर्दैनौँ। त्यसकारण सामान्य मान्छे सामान्य भएर बाँच्नु पाप हो। त्यसकारण साधक भएर बाँच्न सिक्नुहोस्। जय होस्।